म आज झापा जिल्लाको किचक बधमा आएको छु र किचक बध बारे बुझिहाल्नु हुन्छ हजुरहरूले। महाभारतका पात्र विराट पर्वमा उल्लेखित भीमसेनद्वारा किचकलाई मारिएको ठाउँ यो अत्यन्तै रमणीय ठाउँमा छु र यहाँ म अहिले आदरणीय कवि अर्जुन कुमार नेउपानेज्यूको एउटा कविता, किचक बध सम्बन्धीको एउटा कविता म वाचन गर्दछु। यो ठाउँमा रहेर सुनिदिनु होला के कस्तो हुन्छ। राजा एक थिए विराट छवि उनी नामी थिए देशमा, बस्ते पाण्डव गुप्त वास उनकै इच्छा र देशमा। आफू कङ्क भए युधिष्ठिर उता श्री भीम झैँ बल्लभ, गर्ने रेख र देख खान पिनको भान्सादीमा बल्लभ, गर्ने रेख र देख खान पिनको भान्सादीका बल्लभ। राम्री रूपवती र राजमहिषी रानी सुदेष्णा थिइन्, सैरन्ध्री उनको सुचार गरिने दासी बनेरै रहिन्। सालो एक थियो सशक्त नृपको हो नाउँ नै किचक, देवी दुर्लभ रूप देख्न नहुने साँच्चै थियो किचक। देवी दुर्लभ रूप देख्न नहुने साँच्चै थियो किचक। देख्यो उज्जवल रूप राशि उचले श्री द्रौपदीमा जब, नाना दाउ रचेर पाउन उनी हुन्थ्यो हुरुक्कै तब। दिन्थ्यो जे जति ऊ प्रलोभन सधैँ इन्कार गर्दै गइन्, वाक हिंसा उनले हजार नबढी छाती निचोरी सैन। बिन्ती गर्न गयो उता लिँदै पूज्या सुदेष्णासित, ती दासी उपयोग गर्छु म दिदी मौका मिले निश्चित। इच्छा यो प्रिय भाइको अब गरौँ पुरा भनी कसिन, छौ आसक्त तिमी भनेर मुखमा तितो पिरो पस्किन्। लेउ बोतल एक खास मदिरा दिन्छन् उनै किचक, आज्ञा पालन गर्नु खैर कसरी मान्छे चौ हिंसक। यो सोची बटुलेर हिम्मत सबै लागिन् उतै आतिँदै, हाता पाई गरी मजा लियो त्यो दुष्टले पातिँदै। फुल्की राजसभा पुजीको घटना सारा बताइन् जब, दारा कट कट कीर्तते प्रबलती कुन्ती सुते पाण्डव। हो शान्त भनेर भीमपतिले छदमी इसारा गरे, हाम्रो नाटक हुन्छ मञ्चन जसै त्यो साँझ वर्षा भरे। हाम्रो नाटक हुन्छ मञ्चन जसै त्यो साँझ पर्दा भरे। नारी रूप धरेर भीम बलिया त्यो नाट्यशाला पुगे, मार्ने आज भनी कुमातिर बसी पापी सपर्खी रुगे। आयो किचक रौसिएर जब त्यो आसक्त सेनापति, के हिन्थ्यो पनि एक गाँस बनियो दुष्कर्मको सम्पत्ति। के हुन्थ्यो यति एक गाँस बनियो दुष्कर्मको सम्मति। आहा गर्छु म अङ्कमालवता भन्दै रमायो जब, लौ लौ गर्न त भीमले यति भनी जुल्फी समाए तब। केही बेर भयो कुटा कुटा बरै टिक्दैन ते किचक, झाँटे धान समान वीर भीम करले मुर्दा भयो किचक। झाँटे धान समान भीम करले मुर्दा भयो किचक। र यसमा यो झापा जिल्लाको बिर्तामोडबाट करिब 20-21 किलोमिटर टाढा रहेको दक्षिणी क्षेत्रमा रहेको यो सामरिक महत्त्वको ठाउँ, अत्यन्तै धार्मिक स्थल ठाउँ, प्राचीन स्मारकहरू भएको ठाउँमा यो किचक बध यो खास गरी माघ शुक्ल पूर्णिमाका दिन अथवा स्वस्थानी चाङ्गेका दिन विशाल यहाँ चाहिँ नि मेलाहरू लाग्छ र तीर्थालुहरू आउनुहुन्छ यहाँ। र यसका बारेमा अन्य कुरा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र कुनै कुरा नबुझ्नु भएदेखि हजुरहरूले चाहिँ टीका टिप्पणीहरू गर्नु सक्नुहुनेछ र यसका उत्तरहरू हामी दिनेछौँ भन्दै आजको बसाइमा आदरणीय कवि अर्जुन कुमार न्यौपानेज्यूमा नमन भन्दै, हजुरहरू सबैमा नमन भन्दै यो किचक बध स्थान झापाबाट म र यसमा क्यामेरामा सहयोग गर्ने डिभिजन कुमारी घिमिरे बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।